आज हामी ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा भिड्न जाँदाखेरि आवश्यक पर्ने अर्को एउटा महत्त्वपूर्ण सिफारिसको विषयमा बुझ्नेछौँ, जुन चाहिँ प्रायःजसो तपाईँहरू सबैजनालाई आवश्यक पर्छ। यदि यो लग्न बिर्स्यो भने हामी चाहिँ फर्कनु पर्ने अवस्था आउँछ। त्यसैले गर्दाखेरि सबैजनाले यो सिफारिस चाहिँ अहिले नै तयारी पारेर राख्दा पनि फरक पर्दैन। यो सिफारिस चाहिँ के हो त भन्दाखेरि एड्रेस भेरिफिकेसन सर्टिफिकेट अथवा ठेगाना प्रमाणितको कागजपत्र हो। आज हामी यो विषयमा बुझ्नेछौँ। सिङ्गापुर पुलिस फोर्स र ब्रिटिस आर्मीको अहिले अनलाइन रेजिस्ट्रेसन खुल्ला रहिरहेको छ। तपाईहरुले फर्म भर्नु भएको छैन भने अनलाइन रूपमा फर्म भर्नु होला सबैजनाले। र यसपछिको हाम्रो अर्को चरण चाहिँ के हुन्छ एक्जाम चाहिँ भन्दा फेज 1 रेजिस्ट्रेसन हुन्छ, जहाँ हामीले जाँदाखेरि सबै कागजातहरू लिएर जानुपर्छ, जसमा बेसिक कागजपत्रहरू के के लग्नुपर्छ डकुमेन्ट भन्ने विषयमा तपाईँलाई जानकारी दिइसकेको छु। र त्यसपछिको अन्य महत्त्वपूर्ण सिफारिसहरू पनि लिएर जानुपर्छ। योभन्दा अगाडि तपाईँलाई मैले जात प्रमाणीकरणको कागजपत्र कसले कसले लिएर जाने, कहाँबाट कस्तो लिएर जाने भन्ने विषयमा जानकारी दिएको छु। आज हामी बुझ्दैछौँ एड्रेस भेरिफिकेसन सर्टिफिकेटको विषयमा। अब यो सिफारिस चाहिँ हामीलाई कस्तो अवस्थामा आवश्यक पर्छ भन्दाखेरि तपाईँको नागरिकतामा भएको स्थायी ठेगाना र तपाईँको बाबाको नागरिकतामा लेखिएको स्थायी ठेगाना फरक पर्यो भने, तर त्यो ठेगाना चाहिँ एउटै हो भनेदेखि त्यस्तो केसमा चाहिँ अब हामीलाई एड्रेस भेरिफिकेसन अथवा ठेगाना प्रमाणितको कागजपत्र आवश्यक पर्छ। भन्नको मतलब अब अलिकति विस्तृत रूपमा बुझ्नुहोस्। तपाईँको बाबाको नागरिकता त पहिले बनाउनु भएको, त्यो समयमा चाहिँ हाम्रो के थियो भन्दाखेरि गाविस थियो त्यो बेलामा, त्यसले गर्दाखेरि बाबाको स्थायी ठेगानामा त अब गाविस लेखिएको हुन्छ। तर तपाईँको नागरिकता बनाउँदाखेरि त त्यो गाविसहरू सम्पूर्ण स्थानको गाउँपालिका नगरपालिकामा परिवर्तन भइसकेको छ। त्यसैले गर्दाखेरि तपाईँको नागरिकतामा त अहिले अब एक्ज्याक्टली बाबाकोमा गाविस लेखिए जस्तै तपाईँकोमा त्यहाँनिर गाविस लेखिएको त हुँदैन, तर बसेको त एउटै ठाउँमा हो। त्यसैले गर्दाखेरि यदि बाबाको नागरिकतामा लेखिएको र तपाईँको नागरिकतामा लेखिएको स्थायी ठेगाना बसेको चाहिँ एउटै हो, तर बाबाको नागरिकतामा चाहिँ गाविस छ, तपाईँकोमा चाहिँ अहिले परिवर्तन भएको नगरपालिका गाउँपालिका छ भनेदेखि यस्तो केसमा अब हामीले आफू बसिरहेको वाडा कार्यालयमा गएर तपाईँले त्यहाँबाट सिफारिस निकाल्नुपर्छ। त्यो सिफारिसमा उहाँहरूकोमा चाहिँ बकैता त्यहाँ फर्म्याटै हुन्छ, तपाईँले इङ्ग्लिसमा निकाले पनि केही फरक पर्दैन, नेपालीमा निकाले पनि केही फरक पर्दैन। उहाँहरूसँग त्यो चाहिँ एड्रेस भेरिफिकेसन सर्टिफिकेट भन्ने अथवा ठेगाना प्रमाणितको कागजात भन्ने त्यहाँनिर चाहिँ उहाँहरूसँग फर्म्याटै हुन्छ, जहाँ चाहिँ कस्तो लेखिएको हुन्छ त भन्दाखेरि साबिक यो यो गाविस वडा नम्बर यति चाहिँ नेपाल सरकारको यो साल यो महिना यो गतेको मन्त्री परिषदको निर्णय बमोजिम हाल यो ड्यास गाउँपालिका नगरपालिका वडा नम्बर यतिमा चाहिँ परिवर्तन भएको छ अथवा परिवर्तन भएको हो भन्ने किसिमको बेहोरा उहाँहरूले चाहिँ त्यहाँनिर प्रष्ट पारेर तपाईँहरूलाई एउटा कागजपत्र दिनुहुनेछ वडा कार्यालयबाट। त्यो चाहिँ तपाईँले लिएर जान आवश्यक पर्छ यदि मैले अगाडि बताए बमोजिमको तपाईँलाई चाहिँ लागू हुन्छ भनेदेखि। त्यसैले गर्दाखेरि प्रायःजसो सबैजनाको चाहिँ अहिले परिवर्तन भइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि तपाईँहरू प्रायःजसो जो जति पनि भेट्न जाँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई आवश्यक पर्छ। यो चाहिँ तपाईँले लिएर जानुहोला। र अर्को कुरा महत्त्वपूर्ण के हो भन्दाखेरि तपाईँहरूले योभन्दा अघिल्लो वर्ष पनि भिडिसक्नु भएको छ र यो डकुमेन्ट बनाइसक्नु भएको छ भने त्यही कागजात लिएर भिड्न जान पाइन्छ, नयाँ बनाइराख्नुपर्छ भन्ने जरुरी छैन। त्यसैले गर्दाखेरि यो डकुमेन्ट चाहिँ तपाईँलाई यो भिड्नको लागि मात्र नभएर अन्य प्रोसेसहरूमा पनि चाहिँ आवश्यक पर्छ। त्यसैले गर्दा तपाईँले आफ्नो वाडा कार्यालयमा गएर अब यो डकुमेन्ट पनि चाहिँ तयारी पारेर राख्नु हुन सबैलाई अनुरोध छ। अर्को पालि नयाँ सिफारिसको विषयमा तपाईँहरूलाई जानकारी लिएर आउनेछु। Thank you so much for watching.